फिलिपी 4:8 देखि हामी हेर्न गइरहेका छौँ। खोल्नु भने हामी प्रार्थना गर्नेछौँ अनि हामी यो सेसनमा जानेछौँ। धन्यवाद प्रभु, तपाईँले यत्रो लामो समयसम्म हामीलाई आफ्नो कृपा देखाउनु भयो। धन्यवाद, तपाईँको प्रिय छोराछोरीहरूलाई ल्याउनु भयो। अनि प्रभु, हामीले देख्यौँ हाम्रो जीवनहरूलाई, हामीले हेऱ्यौँ अहिलेसम्म हामीले कुन कुन कुराहरूमा गल्ती गरेको रहेछ, तर यति बेला अब हामी के कुरामा चाहिँ हामी फुल्ली फोकस्ड हुनुपर्ने रहेछ भन्ने कुरालाई हामी हेर्दैछौँ। धन्यवाद प्रभु, आज सिकेको यो समयलाई, आजको यो वचनलाई प्रभु यति बेला तपाईँको रगत लाउँदैछु। म बोल्नेको ओठलाई तपाईँले आगोले डामिदिनुहोस्, वेदीको आगोले, अनि सुन्नेको कानलाई येशू ख्रीष्टको रगतले धोइदिनुहोस् कि हामी सही कुरा सुन्न सकौँ, सही कुरा बोल्न सकौँ। धन्यवाद प्रभु, सबै बिन्ती माग्छु येशू ख्रीष्टको नाममा, आमेन। सो फिलिपीको किताब 4 अध्यायको 8 अनि 9 पदलाई हामी सँगै मिलिकन पढ्नेछौँ। फिलिपी 4:8 र 9 पद। ओके, पाउनुभयो सबैले? हुन्छ, 1 2 3। अन्त्यमा भाइ हो, जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरा न्यायसंगत छ, जे कुरा शुद्ध छ, जे कुरा प्रेमको योग्य छ, जे कुरा कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराको विचार गर। तिमीहरूले जुन कुरा मबाट सिक्यौ र ग्रहण गर्यौ र सुन्यौ र ममा देख्यौ, त्यही गर, र शान्तिका परमेश्वर तिमीहरूसँग रहनुहुनेछ। आमेन। सो यहाँ एउटा मिस्ट्रीलाई पावलले उसको जीवनमा इफेक्टिभ सेवकाई गरेको, सधैँ प्रभुमा आनन्द गर्नु सकेको एउटा कारणलाई उसले बताउँदैछ। यो फिलिपी 4 अध्याय एकदमै फेमस च्याप्टर हो। फिलिपी 4:4 हामी सबैलाई थाहा छ, फिलिपी 4:13 हामीलाई थाहा छ। तर 4:4 र 4:13 बिचमा चाहिँ के चाहिँ छ त सिद्धान्त भन्दाखेरि चाहिँ त्यो चाहिँ 8 र 9 पदमा चाहिँ त्यसको सिद्धान्तलाई हामी भेटाउँछौँ। सो मोसा एउटा इफेक्टिभ लिडर बन्यो अन्तमा गइकन। यद्यपि उसले गल्ती गर्यो, उसले थुप्रो मिस्टेक्सहरू गर्यो, हामीले हेरिरहेको थियौँ त्यो कुराहरूलाई, तर अल्टिमेटली ऊ चाहिँ एउटा सक्सेसफुल लिडर बन्यो। अनि त्यसको पछाडिको रहस्य चाहिँ यो थियो। अनि यहाँ के भन्दैछ पावलले भन्दैछ, अन्तमा चाहिँ भाइ हो, यो 8वटा कुरालाई तिमीहरूले याद गर। सो हामीले कुन कुरामा इन्भेस्ट गर्नुपर्ने, पत्रुसले भनेको 8वटा कुरालाई हामीले अघि बिहान हेर्दै थियौँ। बुद्धिमा सद्गुण, सद्गुणमा बुद्धिमा सद्गुण, सद्गुणमा विश्वासमा सद्गुण, सद्गुणमा बुद्धि, बुद्धिमा संयम, संयममा धीरज, धीरजमा भक्ति, भक्तिमा भातृस्नेह थप। यसो गर्यो भने चाहिँ तिमीहरू सधैँ नै क्रियाशील हुन्छ, एक्टिभ हुन्छौ है, तिमी इफेक्टिभ लिडर हुन्छौ भनेको छ है। त्यो चाहिँ हामीले इन्भेस्ट गर्नुपर्ने, तर अब ध्यान दिनुपर्ने, इन्भेस्ट त गऱ्यौँ हामीले, तर अब ध्यान दिनुपर्ने कुरा चाहिँ के रहेछ, यो लास्ट पोइन्टलाई हामी हेर्दैछौँ। मसँग लामो टाइम छैन, किनभने अहिले म यो सकेर घर फर्किनुपर्छ, र लामो, निकै लामो यात्रा छ, तपाईँहरूलाई थाहा छ। सो त्यस कारणले गर्दाखेरि यो कुरालाई इन कन्क्लुजन पावलले भन्दैछ, नम्बर 1, जे कुरा सत्य छ। सो मोसाको लाइफमा हेऱ्यो भने नि, मोसा जहिले पनि एउटै कुरामा फोकस भइरह्यो उसको लाइफमा, के चाहिँ सत्य हो है, के चाहिँ उसलाई राम्रो लाग्छ या के चाहिँ उसलाई राम्रो लाग्दैन है। थुप्रोपल्ट हामीलाई राम्रो लागेको कुराहरू सत्य नहुन सक्छ है, हामीलाई राम्रो लागेको कुरा परमेश्वरको एजेन्डामा नहुन सक्छ। राम्रो त मान्छेलाई घुम्नु मनपर्छ नि, घुम्न अन्त म भाइ बहिनीहरूलाई भन्छ नघुम है तिमीहरू बेसी, don't waste your time, नघुम। त्यो घुम्नु चाहिँ तिमीलाई राम्रो लागेको हो, तर त्यो चाहिँ किङडमको एजेन्डा होइन वास्तवमा। तर तिमी किन घुमेको भन्दाखेरि चाहिँ मलाई घुम्नु मनपर्छ नि, हबी हो नि। सो बाइबलले चाहिँ भनेको छैन कि अन्तमा गएर तिमीले तिमीलाई जे हबी गर्नु मन परेको छ त्यसलाई पुरा गर भनेको छैन, तर बाइबलले भन्दैछ जे कुरा सत्य छ है, हामी सत्यमा फोकस हुनुपर्ने। सत्य के हो त? सत्य परमेश्वरको वचन हो। युहन्ना 17:17 भन्छ सत्य परमेश्वरको वचन हो। अनि सत्यलाई जब हामी ल्याउँछौँ, बाइबलले भनेको छ सत्यले हामीलाई स्वतन्त्र तुल्याइरहन्छ। सो कतिपल्ट हामी, जस्तो कि आज हामी एउटा क्लासभित्र छौँ है, हामी विभिन्न सम्प्रदाय विभिन्न मण्डलीहरूबाट आएका छौँ, मतलब माण्डलिक सम्प्रदायहरूबाट। अनि सबैजनाको आफ्नो आफ्नो भनाइ छ, आफ्नो आफ्नो सोच छ, मान्छेले बनाएको हिसाबले है। त्यो चाहिँ मान्छेको कुराहरू हो, त्यसमा हामीलाई केही भन्नु छैन, झगडा पनि छैन। तर हामीसँग चाहिँ सत्य वचन छ। सो यो सत्य वचनलाई चाहिँ पत्रुसले के भनेको छ, त्यो बिहानको मिरमिरे झिसमिसे उज्यालो नभइन्जेलसम्म चाहिँ के गर, तिमीले त्यो दियोलाई जलाइराख। किनभने परमेश्वरको कुनै पनि धर्मशास्त्र चाहिँ मानिसको आफ्नो खास विचारबाट इच्छाबाट दिएको थिएन, तर पवित्र आत्माले प्रेरणा दिइकन त्यो लेख्दथे भनेर भनेको छ। सो सत्य चाहिँ त्यो हो। सो सत्यमा चाहिँ हामीलाई फोकस हुनु सिकाएको छ। सो म काम गर्दै गर्दाखेरि हाम्रो दल बनिन्छ, साथी बनिन्छ, तर हामी सत्यमा फोकस हुनु छोड्छौँ। थुप्रोपल्ट हामी जीवनमा इफेक्टिभ नभएको चाहिँ के हो भन्दाखेरि चाहिँ सत्यबाट फोकस हटाएपछि चाहिँ के हुन्छ, ओ मलाई मनपर्ने छ नि त, मलाई मनपर्ने मेरो हबी छ, सायद मलाई जिम गर्नु मनपर्छ होला, सायद मलाई फुटबल खेल्नु मनपर्छ होला, सायद मलाई घुम्नु जानु मनपर्छ होला, मलाई माउन्टेन राइडिङ गर्नु जानु मनपर्छ होला। तर त्यो चाहिँ फोकस हुने कुराहरू होइन, त्यो चाहिँ फोकस हुने कुरा होइन। पौलले भन्दैछ जुन कुरा चाहिँ सत्य छ त्यसैमा चाहिँ तिमी विचार गरिरहौ। अब विचार चाहिँ त्यो ठाउँ हो जहाँबाट चाहिँ हामी डिसर्न पनि गर्छौँ। हाम्रो प्राणभित्र चाहिँ विचार छ है, प्राणभित्र चाहिँ हाम्रो इच्छा छ है, हाम्रो विचार छ, हाम्रो भावना छ। सो यो विचारलाई हामीले सम्पूर्ण रूपमा इन्भेस्ट गर्नुपर्ने कुरा चाहिँ जे कुरा सत्य छ। अब सत्यको बारेमा थुप्रो रेफरेन्सेस तपाईँलाई दिन सक्छु म, तर अहिले अब मैले यो दियो भने सत्यमै अड्किरहन्छौँ हामी फेरि। सो तपाईँलाई बाइबलमा हेर्नु भने युहन्ना किताब 18 अध्यायमा एक दिन पिलातसको सामने यीशु ख्रीष्ट हुनुहुन्छ। अनि पिलातस संसारको शासक थियो, यीशु ख्रीष्ट राजाहरूका राजा हुनुहुन्छ। सो संसारको शासकले यीशु ख्रीष्टलाई सोध्दैछ, सत्य चाहिँ के हो त, के हो सत्य है? त्यति मात्रै भनेको थियो। प्रभु यीशु ख्रीष्टले भन्नु आँटेको थियो, ऊ उठेर गइहाल्यो। कतिजनाले सोध्छ तर अब त्यसको उत्तर पाउने बेलामा चाहिँ उठेर गयो। अनि तपाईँले पिलातसको लाइफको एन्डिङलाई हेर्नु भने एकदमै नराम्रो मृत्यु भएको छ उसको, किनभने एक दिन सत्य उसको अगाडि आएर उभिएको थियो, बाटो सत्य र जीवन उसकै अगाडि आएर उभिएको थियो, तर उसले के गर्यो, इग्नोर गर्यो। हाम्रो लिडरसिपमा पनि हामीले नेतृत्व गर्दै गर्दाखेरि पनि थुप्रोपल्ट सत्य त अगाडि उभिएको हुन्छ, तर हामी कतिवटा विचारधाराले गर्दाखेरि नि सत्यतालाई हामी इग्नोर गरी पठाउँछौँ, हामी अनदेखा गरी पठाउँछौँ। तर त्यो चाहिँ नि एकपल्ट हाम्रो नजरबाट लुक्योपछि चाहिँ हामी भेटाउन सक्दैन। स्वर्गको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यदि हामीले त्यो कुरा पाएको बेलामा हामीले ग्रहण गरेन भने चाहिँ त्यो चाहिँ हामीबाट लुक्छ। लुका किताब 19 अध्यायमा अनि त्यसको 43-44 पदमा प्रभुले यरूशलेमलाई हेरेर के भन्नु भने, शान्ति कुन कुराले हुन्छ त्यो तैँले आज जानेको भए हुन्थ्यो, तर अब तँदेखि त्यो लुकाइन्छ। सो जब शान्ति लुकायो, प्रभुले भन्नु एक दिन यस्तो समय आउँछ तेरो नानीहरूलाई ढुङ्गामाथि पछार्छ। हाम्रो लिडरसिप पनि कहाँ इनइफेक्टिभ हुन्छ भने नि जब हाम्रो फोकस चाहिँ सत्यतादेखि हट्छ। So every decision, every thoughts, हरेक निर्णय, हरेक विचार, हामीले भन्दै गरेका कुराहरू, हामीले गर्दै गरेका कुराहरू बनाएर भनेको होइन, तर हामी चाहिँ के भन्छ, क्रिस्चियन मारुनी भन्छ। बाइबलले चाहिँ भन्दैछ अँध्यारो र उज्यालोको चाहिँ केही पनि सम्बन्ध हुँदैन। त्यो नगर्दाखेरि एउटा मान्छेको विश्वास भत्किन्छ? हजुर, भत्किँदैन नि। तर त्यो गर्दाखेरि चाहिँ हामीले अँध्यारो र उज्यालोलाई मिसाउँदै गरेका हुन्छौँ। अब अर्को पुस्ताले चाहिँ के सम्झिन्छ भने चाहिँ अर्को जेनेरेसन, ए यस्तो मारुनी गर्दा हुन्छ, अन्त भोलिदेखि त म सिन्दुर टिका लगाएर पनि हिँड्न सक्छु है। त्यस्तैबाट त थुप्रो यस्तो कुराहरू जन्मेको छ, त्यस्तैबाट जन्मेको छ। आज संसारमा जन्मिरहेको छ जसले चाहिँ अब प्रभुको नाम पनि लिँदा हुन्छ, सिन्दुर टिका लाउँदा पनि हुन्छ, सबै के गरेको, अँध्यारो र उज्यालोलाई के गरिदिएको हो, मिक्स गरिदिएको। किन भन्नुहोस् त? किनभने जे कुरा शुद्ध थियो त्यसमा फोकस नै भएन। हुन्छ, चल्छ, सानो कुरादेखि थियो, तर नेक्स्ट जेनेरेसन आउँदै गर्दा डरलाग्दो हुन्छ। एक दिन चाहिँ फेरि यो भन्नेसम्म पनि पुग्छ, अब है झाँक्री बोक्सी विद्या चलाउँदा पनि हुन्छ। त्यसरी त यो के हुन्छ, डाउनग्रेड हुँदै जान्छ। यसलाई डाउनग्रेड भन्छ इङ्ग्लिसमा, मिलावट। सो यहाँ के भन्दैछ, जे कुरा के भन्दैछ, तिनीहरूको बिचबाट निस्केर आऊ र तिनीहरूबाट तिमीहरू अलग हौ। ए यहाँ भन्दैछ कि एकैछिन है, मेरो देखिनँ यहाँ। यहाँ भन्दैछ धर्म र अधर्मको के साझेदारी, अँध्यारो र उज्यालोसँग के सहभागिता, ख्रिस्टको बेलियालसँग के सरोकार, वा विश्वास गर्नेको विश्वास नगर्नेसँग के समानता, मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता, के सम्झौता। सो आज हामीले देख्दैछौँ यस्तो कुराहरू पस्दैछ चर्चभित्र, चर्चभित्र पस्दैछ बिस्तारै बिस्तारै है, रीतिथितिहरू पस्दैछ, मूर्तिहरू पस्दैछ, बिस्तारै औँठीलाई चुम्बन गर्ने कुराहरू पस्दैछ। यो त बिब्लिकल नै होइन नि त। तर भजन सङ्ग्रहको एउटा वचनलाई टिपेर भन्छ पुत्रलाई चुम्बन गर नत्र भन्दा उहाँ तिमीसँग रिसाउनुहुन्छ, त्यो वचन अनुसार पो चुम्बन गरेको त। तर त्यसो भने चाहिँ प्रभु येशू ख्रीष्टले चुम्बन गरेको हेर्नु पऱ्यो नि त हामीले। हो, प्रभु येशू ख्रीष्टले गर्नुभयो त्यो? हजुर, गर्नु भएन नि त। So very simple, very simple, बुझ्नु केही गाह्रो छैन। तर त्यसमा हामी व्यर्थको तर्क वितर्कहरूमा परिरहनु हुँदैन। होइन भने चाहिँ हामी के गर्छौँ, तर्क वितर्कहरूमा पर्छौँ है। सो यहाँ भन्दैछ तिनीहरूको बिचबाट निस्केर आऊ र तिनीहरूबाट अलग हौ, परमप्रभु भन्नुहुन्छ। अशुद्ध कुरा केही नछुव, अशुद्ध कुरालाई चाहिँ नखाऊ मात्रै भनेको छैन, नछुव पनि भनेको छ। नयाँ करारमा भनेको यो, नयाँ करारमा भनेको केही नछुव र म तिमीहरूलाई ग्रहण गर्छु, त्यहाँदेखि चाहिँ म तिमीलाई ग्रहण गर्छु प्रभुले भन्नुभएको। तपाईँले त प्रभुलाई ग्रहण गर्नुभयो नि, तर प्रभुले तपाईँलाई ग्रहण गर्नुभन्दा पहिला चाहिँ नयाँ करारमा दोस्रो कोरिन्थी 6 अध्यायको 17 पदमा लेखेको छ नि त। ओ त्यो अशुद्ध भनेको त नि खासमा अरू कुराहरू हो, फेरि भन्नु थालिहाल्छ मान्छेले। मान्छेले के के बनाउँछ बनाउँछ, तर बाइबलमा नछुवा भनेको छ। त्यहाँदेखि त्यो भन्यो भने पत्रुसको त्यो दर्शनमा लान्छ, ओ पत्रुसलाई हेर त्यहाँ सबै मारेर खायो भने सबै पृथ्वीको अशुद्ध कुराहरू परमेश्वरले शुद्ध बनाउनु भएकोलाई चाहिँ तिमीले अशुद्ध नबनाऊ भनेर भनेको छ त। त्यो चाहिँ पत्रुसलाई दिएको सेवकाई थियो, अन्य जातिहरूको बिचको, जेन्टाइल्सहरूको बिचमा गर्ने सेवकाई दिएको थियो, तर उसले गर्नु मानेन। त्यो चाहिँ नि त्यो पशुलाई मारेर खा भन्ने विषयमा भन्नुभएको थिएन, किनभने परमेश्वरको राज्य चाहिँ खानु र पिउनुमा होइन। तर त्यसलाई लिकन मान्छेले आज के भन्छ, it is all right. हेर्नुहोस्, मेरो झगडा छैन, म चाहिँ पुजारी भएको कारणले गर्दाखेरि म चाहिँ एकदमै नडराई वचनमा जस्तो लेखेको छ भनिदिन्छु। मान्नेले मान्छ, नमान्नेले झगडा गर्छ, त्यो उसको कचौराको भाग हो। आज पनि मैले तपाईँलाई यो कुरा भन्दैछु, तर भन्ने सन्दर्भ चाहिँ के हो, जे कुरा शुद्ध छ त्यसमा ध्यान देऊ भनेको छ नि त। सो एज अ लिडर मेरो काम चाहिँ के हो, मैले केमा ध्यान दिनुपर्छ, जे कुरा शुद्ध छ। किनभने परमेश्वरले भन्नुभएको हरेक कुराको चाहिँ के हुन्छ, हरेक कुराको चाहिँ मिनिङ हुन्छ, हरेक कुराको। हामीले नि नानीहरूको सेवकाईमा जङ्क फुड नखानु भनिकन सिकायौँ, पुरा आमा बाउ रिसायो हामीसँग, है मेरो नानीलाई मेरै जङ्क मेरो पैसाले खुवाउँछौ नि, तँ को होस् भन्ने, है हाम्रो नानीहरूलाई लाटा बनायो, अब जङ्क फुड पनि नखा भन्दैछ। हामीलाई केही पनि झगडा छैन। तर नि मेरो घरको उदाहरण भन्छु तपाईँलाई, मैले मेरो नानीलाई जङ्क फुड खुवाइनँ, खानु दिएन। जब परमेश्वरको वचनलाई बुझ्यो, त्यसको परिणाम चाहिँ के भयो भन्दाखेरि चाहिँ उनीहरूलाई कहिले पनि हस्पिटल लानु परेन। अहिले मेरो छोरा जवान भइसकेको छ, कलेज पढ्छ, हस्पिटल लानु परेन। खालि त्यो दाँतको प्रब्लम नै कोही कोही बेला लानु परेको मात्रै, तर अरू प्रब्लम हुन्छ नि, ज्वरो आएर, भुँडी दुखेर, उल्टी आएर, त्यस्तो कहिले पनि थाहा पाएनौँ हामीले हाम्रो घरमा। मेरो छोरीलाई पनि कहिले पनि, मेरो छोरी पनि क्लास 10 पुगिसक्यो, लानु परेन। तर मैले त देखेँ नि मेरो परिवारमा, अब वचनमा लेखेको छ यशैया 55 जे कुरा खाने कुरा होइन त्यसमा किन पैसा खर्च गर्छौ। सो जङ्क भनेको नै जसले चाहिँ शरीरमा कुनै किसिमको असल कुराहरू ल्याउँदैन त्यो जङ्क फुड हो। तर त्यो बुझेपछि हाम्रो घरमा त बहुत पैसा बाँच्यो, हस्पिटल जाने पैसा बाँच्यो है, ट्रिटमेन्ट गर्ने टाइम बाँच्यो, थुप्रो कुराहरू बाँच्यो। किन भन्नुहोस् त, हामीले सिम्पल कुरालाई मान्यौँ। तर नमान्नेहरूको आज घरमा प्रब्लम छ, अब भन्दैकै हो, भन्दैकै हो। तर कतिजना मान्छे चाहिँ अब भन्ने बित्तिकै विद्रोह गर्न खोज्छ। सो परमेश्वरको कतिवटा नियम छ जो चाहिँ मेरो प्राणसँग त्यस्तो त्यसले फरक नपार्ला, तर मन्दिरसँग चाहिँ फरक पार्छ। बाइबलले के भनेको छ? तिमीहरूको प्राण चाहिँ पवित्र आत्माको मन्दिर हो भनेको छ? हजुर छैन। तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो भनेको छ नि त। त्यसले गर्दाखेरि चाहिँ शरीरको भ्याल्यु छ नि त, छ। अन्त त शरीरमा कतिवटा कुरा नगर भनेको चाहिँ त्यो हो नि त। तर त्यो चाहिँ पुजारीले बुझाएन, एज अ लिडर हामीले बुझाएन भने चाहिँ हामी के गर्छौँ? बरुभन्दा गलत कामलाई हामी गर्नमा सहमत दिन्छौँ, सहमति। दोस्रो पत्रुसले के भनेको छ? तिनीहरूले गलत काम मात्रै गरे होइन, गलत काम गर्नेलाई सहमति पनि दियो। हो, यसरी दिन्छ है। अब तपाईँ एउटा पुजारीले नि एकपल्ट नो भनिदिनु भयो भने चाहिँ नि त्यसको भ्याल्यु डरलाग्दो हुन्छ, मान्छेलाई रिस उठ्छ कि, तर भ्याल्यु चाहिँ हुन्छ। किनभने तपाईँ अख्तियारवाला हो नि त। भ्याल्यु चाहिँ भयङ्कर हुन्छ त, मान्छे तपाईँसँग रिसाउँछ, के के भन्छ, तर मूल्य चाहिँ हुन्छ। यसले त्यत्तिकै त भनेको होइन, केही त बुझेको छ। सो पुजारीको काम चाहिँ त्यो रहेछ। अनि त्यसको बादमा भन्दैछ जे कुरा प्रेमको योग्य छ, प्रेम गरिने योग्यको छ, प्रेम गरिने योग्यको। सो प्रेमको योग्य भनेको चाहिँ के हो भन्दाखेरि पहिलो कोरिन्थी 13 अध्यायमा तपाईँले पढ्नु भने प्रेमको 16वटा परिभाषा दिएको छ। तर त्यो 16वटामा 8वटा के हो प्रेम अनि 8वटा के होइन त्यो बताएको छ है। प्रेम दयालु हुन्छ भनेको छ, तर प्रेम रिसाउँदैन भनेको छ। सो 8वटा पोइन्ट त्यसरी दिएको छ। एउटा चाहिँ के हो र अर्को चाहिँ के होइन है। त्यसलाई प्याराडक्स भन्छ, त्यसलाई विरोधाभासी स्टेटमेन्ट भन्छ, तर त्यो बुझाउनुको लागि चाहिँ जस्तो कि कालो र सेतो भने जस्तै। सो कालो र सेतो भनेपछि त बुझिहाल्यो नि त है, छुट्टिहाल्यो नि त। त्यसै प्रकारले प्रेमको परिभाषा 16वटा दिएको छ, त्यसमा 8वटा के हो अनि 8वटा चाहिँ के होइन भनेर बताएको छ है। सो त्यस्तै प्रकारले यहाँ भन्दैछ अब हो त्यसमा के चाहिँ प्रेमको योग्य छ हो त्यसमा चाहिँ हामीले ध्यान दिनुपर्छ। प्रेम योग्यको चाहिँ के हो त्यसलाई चाहिँ ध्यान दिनुपर्छ। मैले त्यसमा चाहिँ मैले मेरो फुल फोकस दिनुपर्छ। जे कुरा प्रेमको योग्य छ अनि जे कुरा कृपामय छ, कृपामय छ, मैले त्यसलाई ध्यान दिनुपर्छ। सो जुन कुराले चाहिँ मलाई पश्चातापमा डोराउँछ, कृपामय भनेको चाहिँ जुन कुराले मलाई पश्चातापमा डोराउँछ। दोस्रो रोमी 2:4 भनेको छ परमेश्वरको कृपाले तिमीलाई पश्चातापमा डोर्याउँछ भन्ने के तिमीलाई थाहा छैन भनेको छ। सो जुन कुरा कृपामय छ मैले त्यसमा के गर्नुपर्छ? ध्यान दिनुपर्छ, ध्यान दिनुपर्छ। त मलाई कसैले जीवनको गल्ती आएर देखाइदियो अनि त्यो गल्ती सही हो भने चाहिँ म त्यति बेला एज अ लिडर म पश्चाताप गरिहाल्नुपर्छ। ओ सरी है, केही छैन नि। कोही कोही बेला भन्दाखेरि उल्टा भनी पठाउँछ नि है। अस्ति म 10 कन्याको उखानमा बोल्दै थिएँ है, 10जना ज्ञानी थियो 10जना मूर्ख थियो भनेर भनेको रहेछ। बिचमा सुन्दै थिएँ भरे अडियो म आफै सुन्दै थिएँ। अनि मेरो डार्लिङले आएर मलाई भन्यो, ए तपाईँले 10जना ज्ञानी 10जना मूर्ख थियो। ए हो र, मैले त्यसो भने? अन्त भनेकै रहेछ भने सुनेको त भनेकै रहेछ। अनि त्यसलाई त ओ ए सरी मैले खासमा 5 भन्नु खोजेको भन्दा भइगयो नि त। तर होइन कि खासमा चाहिँ 10जना थियो, अझै त्यो चाहिँ आत्मिकी थियो भन्ने चाहिँ त्यो चाहिँ रङ हो नि त फेरि, हो त्यो चाहिँ रङ हो। सो कोही कोही बेला हामी लिडर भएपछि के हुन्छ, कसैले अलिकति केही भन्यो भने होइन तिमीहरूले बुझेकै छैन यो, त्यो आत्मिकी हो अर्को भन्न थालिहाल्छ। है एकजना मान्छेले उत्पत्ति 1:1 भन्छ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भनेर भन्यो अरे लिडरले। अन्त पछाडिबाट अर्कोले विश्वासीले बताइदिएछ, होइन हौ पास्टर हो युहन्ना 3:16 भनेछ। त्यो भन्दै गरेको चाहिँ सुनेछ अरूले पनि, सबैजना गलला हाँस्यो। लिडरले बनाइदिइहाल्यो माथिबाट, परमेश्वरको जिउँदो वचन हो सरिरहन्छ भने अरे। अब हामी कोही कोही बेला चाहिँ नि हो त्यस्तो हुन्छ। सुन्नुहोस्, आज लिडरहरू छ र यहाँ भनेकै फेरि म लिडरसँग क्रिटिकल भएको होइन, हामी प्राय लिडरहरू छौँ। त हामीले कसरी चाहिँ नेक्स्ट लेभलमा जान्छौँ भन्ने कुरा हो नि त। सो कतिजनाले फेरि बुझेन भने आमा त्यो मिटिङमा त लिडरलाई भन्नु न भन्नु भन्यो, सबै रेकर्ड गरेको छु फेरि यहीँ भनेको छ कि छैन, सब आजकल म सबै रेकर्ड गर्छु। होइन लिडरलाई भन्नु नभन्नु खोजेको होइन, तर लिडरसिपमा हामीले ध्यान दिनुपर्ने कुराहरू हो यो चाहिँ लिडरसिपमा। सो जुन कुरा चाहिँ कृपामय छ अनि यदि त्यसमा केही श्रेष्ठता छ, कुनै कुरा जसमा चाहिँ श्रेष्ठता छ, उत्कृष्टता छ, हामीले त्यसमा ध्यान दिनुपर्छ। अघि मैले भने नि है, हामीले परमेश्वरलाई नाम चलाउँछौँ नि, उत्कृष्ट कुरालाई चलाउनुहोस्, उत्कृष्ट चलाउनुहोस्, श्रेष्ठ दिनुहोस्। हुन्छ नि, परमेश्वर सायद रिसाउनु पनि हुन्न होला तपाईँले तँ भन्यो भने, तिमी भन्यो, तर बाइबलले चाहिँ भन्दैछ जे कुरा केही कुरामा श्रेष्ठता छ भने चाहिँ हो, त्यसमा ध्यान दियो, फोकस अन that है। रङलाई नै गलतलाई तपाईँले मेरो ठिकै हो भने चाहिँ अर्को जेनेरेसन चाहिँ नि यस्तो पुस्ता आउँछ कि जसले परमेश्वरलाई चिन्दैन है। आज चर्चमा केटा केटा बिहा गर्दै भनेर आउँदैछ त अन्त है। पहिला बेविचारको विरोध गर्दै गर्दाखेरि औ त्यसो भन्नु हुँदैन हौ, मान्छेहरू मन दुखाउँछ भनेर आज अब गरिदिने तपाईँ एज अ लिडर केटा केटा बिहा गरिदिने। तर अस्ति बेविचारको बारेमा विरोध गर्दै गर्दाखेरि त रगत पक्ष भएर सबैजना विरोध गरेको भए त चट्टै हुने थियो नि त्यो। तर एक दिन चाहिँ साहस चाहिँ यस्तो आयो है, एउटा भनाइ छ संसारको, छोरा चाहिँ शेर, बाउ चाहिँ शेर भने छोरा चाहिँ सवा शेर हुन्छ अरे, त्योभन्दा अझै एक पावा बेसी हुन्छ अरे, अझै अझै स्ट्रेन्थ बढेर जान्छ। त्यसलाई चाहिँ नि इङ्ग्लिसमा स्नोबल इफेक्ट भन्छ। स्नोबल इफेक्ट भन्छ। स्नोबल भनेको चाहिँ नि अब यहाँतिर त हिउँको कुरा आएन है, तर हामीले हिउँ त देखेका छौँ। अनि हिउँ पर्ने ठाउँमा तपाईँ जानु भएर हिउँको एउटा गोला यसरी बनाउनु भएर है, त्यो सजिलोसँगले बग्ने ठाउँमा यसरी बगाइदिनु भने चाहिँ त्यो गोला चाहिँ नि जति ओह्रालो बग्दै जान्छ त्यसले हिउँलाई टिप्दै जान्छ। त्यहाँदेखि आफै त्यो गोलाको साइज के हुन्छ, बढ्दै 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 जान्छ। त्यसलाई चाहिँ स्नोबल इफेक्ट भन्छ। हो, पापको पनि नि स्नोबल इफेक्ट हुन्छ। एउटा पापप्रति आँखा चिम्लाइदिनुहोस् कि अर्को पुस्ताले चाहिँ के गर्छ, त्यसमा अझै हिउँ थपिदिन्छ। अनि त्यो सानो गोला बनाएको थियो नि, तल पुगिन्जेलसम्म पर्वत जत्रो साइज पनि हुनसक्छ त्यसमा। Such a powerful thing. So त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ पापलाई चाहिँ पाप नै भन्नुपर्छ। त्यहाँदेखि हामीले जहिले पनि परमेश्वरको कुरा गर्छौँ नि, श्रेष्ठतातर्फ जाउँ, श्रेष्ठतातर्फ। प्रभुले के भन्नुभयो, तैँले असल गरिस् भने के तँ ग्रहणयोग्य हुँदैनस् र भनेको छ नि। उत्पत्तिको किताब 4 अध्यायको 7 पदमा भनेको छ। तर तैँले असल गरिनस् भने त पाप त ढोकामै ढुकिबस्छ। अनि त्यो असल गर्नु भन्ने शब्द जुन चाहिँ चलाएको छ, त्यो असल भन्ने शब्द चाहिँ भजन सङ्ग्रह 33 अध्यायमा निपुणता साथ परमेश्वरको लागि बजाऊ भनेको छ नि। कतिजनाले के बुझ्छ, दामी स्केल बजाउनु होइन, जे कुरा असल छ त्यो गर्नु हो। निपुणता भनेको चाहिँ उत्कृष्ट कुरालाई, श्रेष्ठ कुरालाई गर्नु है। त्यो हुँदाखेरि नि मेरो थुप्रो कुराहरू च्यालेन्ज हुन्छ होला, चुनौती पाउँछ होला मेरो कुराले, मेरो सोचले, साहित्यले, विचारले। सो बी it, होस् न त्यो। परमेश्वरले चाहिँ सही आदर पाउनुपर्छ। परमेश्वरको काम चाहिँ मैले एकदमै निपुणसँगले गर्नुपर्छ। निपुणसँग चाहिँ एकदम दामी गाउनु, एकदम नाकले मुखले या दामी शब्द चलाउनु मात्रै होइन। मैले अहिले सिकाउँदैछु एकदम दामी उत्कृष्ट शब्द चलाउनु मात्रै होइन, त्यो मात्रै होइन, त्यसको व्यवहारिकता पनि। तर जे भित्र छ त्यो चाहिँ बाहिर निस्किन्छ भनेको छ। म भित्र उत्कृष्ट कुरा छ भने चाहिँ उत्कृष्टै बाहिर निस्किन्छ। म भित्र चाहिँ नि काम चलाउँछ भने बाहिर त्यस्तै निस्किन्छ। सो त्यसलाई चाहिँ नि अरू कुराले छोप्ने कोसिस गर्नु हुँदैन। सो बाइबलले भन्दैछ केही श्रेष्ठता छ र केही प्रशंसाको योग्य छ भने तिनै कुराको विचार गर। अब यो 8वटा कुरालाई चाहिँ हामीले के गर्नुपर्छ, विचार गर्नुपर्छ। अब यति विचार गर्नु जाने भने चाहिँ नि हाम्रो डिसिजन मेकिङ राइट हुन्छ। सो हतारमा केही एन्सर नदिइहाल्नुहोस् एज अ लिडर। एकछिन ल म चेक गर्छु है, यो 8वटा पोइन्टलाई हेर्नुहोस्। ओके, यो भयो, टिक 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 टिक, यो कुरा हुन्छ हुन्छ। परमेश्वर बोलिहाल्नु भयो नि तपाईँसँग, तर माइक्रोफोनबाट हेलो त भन्नुहुन्न नि एभ्री टाइम। मलाई एकजना भाइ छ यहीँ नेपालको, साह्रै वाक्कै लगाउँछ, वाक्कै लगाउँछ। अस्ति मलाई फोन गरेर, दाजु प्रभुसँग सोधिदिनुहोस् कि मेरो यस्तो यस्तो अरे। ल भाइ म सोधिदिन्छु। अनि साँच्ची नै मेरो फास्टिङमा मैले प्रभुसँग सोधि पनि दिएँ, स्टिल सोध्दैछु, किन मैले उसलाई ल भनेको छु नि त। मैले ल भनेर मैले गरिनँ भने त झुट भइहाल्यो। तर उसले अब यस्तो डेस्परेटले भन्दाखेरि चाहिँ मैले सोधेँ। त्यहाँदेखि भोलिको दिन सेवा हुँदैछ, अनलाइन जोडिरहेको छ ऊ पनि, मेरो फोन चाहिँ अन रहेछ सम्म हो। त्यति बेला फोन गर्छ उसले, मलाई यहाँ माइक्रोफोनमा बोलेको देख, ऊ पनि जोडिरहेको छ, ऊ स्क्रिनमा बसिरहेको छ। छक्कै परेँ म, फोन काटेँ। अब म नर्मली यसरी अडियो रेकर्ड गर्छु, उसले बोलेर बोलेर फोन गरेर गरेर मेरो अडियो पनि स्टप भयो, रेकर्डिङ पनि स्टप भयो, किनभने मैले त्यो मेरो इन्टरनेट अफ राखेको छुइनँ रहेछु। अन्त भरे फोन गरेर भने, भाइ प्रभुले मलाई साँच्चै नै भन्नुभएको छैन अहिलेसम्म, केही पनि त्यसको एन्सर दिनुभएको छैन, म एन्सर दिएपछि दिन्छु, तर तिमी यति सेन्स त राख न, तिम्रै अगाडि बोल्दैछु, त्यति बेलै फोन गर्ने तिम्रोमा सेन्स छैन। सो कतिजना मान्छेको चाहिँ प्रभुबाट सुन्ने तरिका चाहिँ हो यस्तो हुन्छ, मैले सुनिनँ भने पनि सुन्नेलाई त खटाउँछु नि म। सुन्नुहोस् न, तपाईँले यहाँ लेखेको छ कसरी सुन्छ, यो 8वटा बोधामा नि तपाईँले फोकस गर्नु भने प्रभुको आवाज सुन्नु सकिहाल्छ, सजिलो छ, चिनिहाल्छ नि, सजिलो छ। ए प्रभुले नै भन्नुभएको रहेछ, किनभने यो कुरामा के छ, सत्य छ, आदरणीय छ, न्यायसँग छ, शुद्ध चाहिँ छैन रहेछ। ए होइन, प्रभुले भन्नुभएको होइन रहेछ। चारवटा मिल्दै थियो तर 5 नम्बर मिलेन। प्रभुले त्यो चाहिँ कस्तो भने नि, तालाको साँचा जस्तै हो, तालचाको एकै किसिमको साँचा हुन्छ हेर्दाखेरि है। त्यत्रै ताला किन्नुहोस् दुईटा तपाईँले पसलबाट, तर दुईटाको साँचा अर्कै अर्कै हुन्छ। त्यहाँभित्र चाहिँ के हुन्छ भने नि लिभर हुन्छ। लिभर भनेको चाहिँ हाम्रो कलेजो भने जस्तो होइन है। लिभर भनेको चाहिँ त्यसभित्र दाँतहरू हुन्छ, यस्तो माथि तल भएको हुन्छ। सो त्यो साँचा चाहिँ कस्तो खालके बनिएको हुन्छ भने चाहिँ जस्तो दाँत छ त्यस्तै साँचा बनिएको हुन्छ। सो त्यो जब त्यो साँचा पस्छ नि, त्यो दाँतलाई चाहिँ त्यसले यस्तो मिलाइदिन्छ, ठक्कै ठक्कै मिलाइदिन्छ, अनि घुम्ने बित्तिकै त्यो खोलिहाल्छ। तर एउटा दाँत मिलेन, सबै मिल्यो तर एउटा दाँत मिलेन भने तपाईँको चाबी भाँचिन्छ, तर त्यो घुम्दैन। किन भन्नुहोस् त, त्यहाँको लिभर मिलेन। अब यहाँ लिभर डल्लै दिएको छ, डल्लै दिएको छ। प्रभुको आवाजलाई सुन्ने लिभर डल्लै दिएको छ। सजिलो छ नि खासमा बुझ्यो भने चाहिँ। तर हामी चाहिँ यसमा भर पर्छौँ। यहाँ पहिलो मोसालाई के भन्यो, कोखामा हात हाल, कोखामा हात हालेर त यस्तो निकालेको त के थियो त्यहाँ, कुष्ठरोग थियो। हाम्रै कोखामा चाहिँ भर पर्छौँ हामी। तर प्रभुले यो भर पर्ने यो कोखा चाहिँ परमेश्वरमा भर पर्नु दिएको हो, आफैमा भर पर्नु दिनुभएको होइन। आमेन। त्यो चाहिँ साँचा हो, that is the key. त्यो चाहिँ के हो? सो तपाईँले नि एज अ लिडर म कसरी चाहिँ प्रभुको आवाज सुन्नु? एउटा मान्छेले तपाईँको अगाडि है आएर सोध्छ लिडर, म यो बहिनीसँग बिहा गरौँ, अब तपाईँले कसरी डिसिसन गर्ने एज अ लिडर? यसो अनुहार हेर्दा त सोझै छ, अनुहार हेर्दा त सोझै छ, तर त्यतिले हुँदैन नि त, त्यतिले हुँदैन। सो अब तपाईँले उसको लाइफलाई स्टडी गर्नु पर्यो। हो ठिकै छ, म प्रार्थना गरेर भन्छु है। तपाईँले यो लेन्सभित्र हालेर हेर्नुहोस् त, ए टक्कै बुझ्छ, सजिलो सजिलो बुझ्छ। तिमीलाई मन दुख्छ होला कि, तर होइन रहेछ भन्न सक्छ तपाईँले साहसको साथमा, साहसको साथमा भन्न सक्छ। किन? यो लेन्सभित्र हालेर हेऱ्यो, यसले चाहिँ सबै देख्छ एक्ज्याक्टली। तपाईँ आफ्नै लाइफमा पनि त्यही हो, आफ्नै लाइफ पनि त्यही हो। बे कस्तो प्रार्थना गर्ने बहिनी हो नि भनिरहेको होला भाइहरूले है, यो लेन्सभित्र हालेर हेर्नुहोस्, थाहा पाइहाल्छ। बे कस्तो आराधना गर्ने दा हो नि भन्दै होला, लेन्सभित्र हाल्नुहोस्, थाहा पाइहाल्छ। उसलाई जज गर्नु भनेको होइन, उसलाई इन्साफ गर्नु भनेको होइन, तर तपाईँको जीवनसँग जोडिँदैछ नि त त्यो कुरा चाहिँ, तपाईँको जीवनसँग जोडिँदैछ। सो अलरेडी अब भत्ताभुङ्गै भएको छ भने चाहिँ अब के गर्नु पर्यो, हामीले दुवैजना मिलेर, सबैजना मिलेर यो लेन्स अनुसार मिलाउनु थाल्नु पर्यो। अब त्यो गऱ्यो भने तपाईँको बाङ्गेको जीवन छ भने फेरि त्यो मिल्नु थाल्छ, मजाले मिल्नु थाल्छ। किन? यो लेन्सभित्र पस्यो। सो एज अ लिडर तपाईँले केमा लिड गर्नु मान्छेलाई थाहा भयो नि, ओके है। सो आँखा चिम गरेर प्रभु तपाईँ के बोल्नुहुन्छ भनेर यसरी बाइबल खोलेर सिकाएर हुँदैन, त्यसलाई चाहिँ प्रभुबाट आएको अगुवाई भन्दैन। म बाटोमा आउँदै थिएँ कि सफारीमा, सिटी सफारीमा आउँदै थिएँ है, ड्राइभरले आज त अन्तको दिनको कुरा गर्दै थियो, सो म तपाईँहरूलाई अन्तको दिनको प्रचार गर्छु। हुँदैन, त्यसरी हुँदैन। तपाईँको फोकस राइट भयो भने चाहिँ you can easily hear प्रभुबाट तपाईँले के सुन्दै हुनुहुन्छ, प्रभुबाट के गर्दै हुनुहुन्छ। सो पौलले भन्दैछ तिमीले यो कुरा गर्यौ भने चाहिँ नि के हुन्छ भने शान्तिको परमेश्वर चाहिँ तिमीसँग रहनुहुन्छ, शान्तिदाता चाहिँ मसँग रहनुहुन्छ। अनि म चाहिँ सधैँ विश्रामको मोडमा हुन्छ। ओके, मैले जाने अब प्रभुको आवाज सुन्न चिने, किन यत्रो हजारौँ आवाज छ संसारमा, लाखौँ आवाज छ, करोडौँ आवाज छ, सबै कुराले बोल्छ। सबैभन्दा पहिला परिस्थितिले बोल्छ है, पैसाले बोल्छ, रोगले बोल्छ, खाँचोले बोल्छ, बाहिरको तापमानले बोल्छ है, नयाँ कानुनहरूले बोल्छ, के केले बोलिरहेको छ। त अब हाम्रो निर्णयहरू चाहिँ त्यो कुराहरूमाथि आधारित भयो भने चाहिँ हामी जीवनमा फेल हुन्छ। वचनले के भनेको छ, कुनै पनि बाटो मान्छेलाई सोझो देखिएला तर अन्तमा त्यसले कहाँ पुर्याउँछ, मृत्युमा पुर्याउँछ भनेको छ नि त। तर जब तपाईँले परमेश्वरको बाटोलाई चिन्नुहुन्छ, तरिकालाई चिन्नुहुन्छ नि, you become the very effective leader. त्यस्तो फास्ट हुँदैन यो कुरा, एकदम चट्टै। लु मलाई एक दिन एकजना भाइले भने, त्यही भाइले, लु दाजु म हनोक जस्तै हुन चाहन्छु, मलाई खुरुक्कै बताइदिनु पऱ्यो कसरी हिँड्नु। अब हनोक 300 वर्ष हिँडेको, अब मैले उसलाई खुरुक्कै बताउनु आयो, खुरुक्कै हुँदैन यो चाहिँ, खुरुक्कै हुँदैन। यसलाई चाहिँ के गर्नुपर्छ, अभ्यास है। कसरी भन्दाखेरि चाहिँ यसरी लेखेको छ हिब्रूको किताब 5:14, 5:14, हिब्रू किताब 5:14। आज तपाईँले सिक्नु भने सबै कुरा यतिकै हुँदैन है, यसलाई अभ्यास गर्नुपर्छ है, अभ्यास गर्नु। तर के अभ्यास गर्नु त्यो चाहिँ तपाईँले सिक्नुभयो, राम्रो हो। एउटा पाटालाई सिक्नुभयो, अर्कोलाई चाहिँ तपाईँले अभ्यास गर्नुपर्छ। पढौँ ल हामी, पाउनुभयो, एक पाउनुभयो हिब्रू 5:14, यो लास्ट हो, सकेँ मैले अब। 1 2 3। खँदिलो भोजन त परिपक्व मानिसको निम्ति हो, यिनीहरूको मानसिक शक्ति र निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउने सक्ने भएको हुन्छ। आमेन। सो के भन्दैछ, खँदिलो कुरा चाहिँ परिपक्व मानिसहरूको निम्ति हो, यिनीहरूको मानसिक शक्ति र निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। सो यो कुरालाई चाहिँ हामीले अभ्यास गर्नुपर्ने छ। अन्तत पावलले भन्यो, तिमीले जे ममा देख्यौ, मबाट सुन्यौ र सिक्यौ, अब त्यो गर्यौ भने चाहिँ शान्तिको परमेश्वर तिमीसँग रहनुहुन्छ। पावलले चाहिँ सधैँ अभ्यास गरिरहेको थियो। त्यसले गर्दा फिलिपीको मण्डलीलाई पनि भन्यो, तिमीले पनि अभ्यास गर। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस्, आज हामी यो सबै कुरालाई फेरि पनि प्रभुको शरीर र रगतद्वारा हामी सिल गर्न गइरहेका छौँ। अनि हामी प्रभुको शरीर र रगतलाई लिँदै गर्दाखेरि यो सिकेको कुराहरूलाई, जसरी मोसाले परमेश्वरको व्यवस्थालाई पढिकन रगत छर्किन्थ्यो, हामीले परमेश्वरको वचनलाई सुनिकन प्रभुको शरीर र रगतबाट हामी सहभागी हुन्छौँ। आउनुहोस्, यति बेला एकैछिन हामी सबैजना प्रार्थना गर्न तयारी हुनुहोस्। म तपाईँसँग प्रभु भोजको मेसेज बोल्दिनँ, तर हामी एकैछिन प्रार्थना गरिकन तयारी हौँ। हामीले बुझिसकेका छौँ प्रभुको शरीर पापीको लागि दिएको हो, प्रभुको रगत पनि पापीको लागि दिएको हो। प्रभुको शरीर र रगत भनेर सिकाएको छ। होइन भने चाहिँ व्याकुल भयो भने चाहिँ के हुन्छ, अब फोकस हट्यो है। सो नम्बर 1, जे कुरा सत्य छ। नम्बर 2 भनेको छ जे कुरा आदरणीय छ है, जे कुरा आदरणीय छ। सो हामीले चाहिँ हाम्रो जीवनमा जे कुरा आदरणीय छ त्यसैमा फोकस हुनु जरुरी छ। कतिपल्ट एज अ लिडर हामी आदर खोज्छौँ, तर बाइबलले यसरी भनेको छ, हितोपदेश 25:27 पद हेर्नु सबैले। त्यसरी लेखेको छ, म पढ्न चाहन्छु। हितोपदेश 25:27, सबैले खोल्नुहोस्। हितोपदेश 25:27।
ओके, तपाईँले पाउनु भने हामी पढ्नेछौँ। म 1 2 3 भन्छ, हामी पढौँ ल। 1 2 3। धेरै मह खानु राम्रो हुँदैन, न त आफ्नो मान खोज्नु कसैलाई आदरणीय हुन्छ। सो बाइबलले चाहिँ के भन्दैछ भने जे कुरा आदरणीय छ त्यसमा फोकस हुनु, आदर खोज्नु भनेको छैन। सो मोसाको लाइफमा हेऱ्यो भने, पावलको लाइफमा हेऱ्यो भने, प्रभु येशू ख्रीष्टको लाइफमा हेऱ्यो भने, प्रभु येशू ख्रीष्टले कहिले पनि आदर खोज्नु भएन, कहिले पनि मलाई मान गर, मलाई सम्मान गर प्रभुले भन्नु भएन, अहिले भन्नु भएन। तर उहाँ आदरणीय हुनुहुन्छ। सो कतिपल्ट चाहिँ के हुन्छ भने हामी आदरलाई खोज्छौँ है, मलाई रेस्पेक्ट गर, मलाई एकदम इज्जत गर। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ आदर खोज्नु चाहिँ अब यहाँ अहिले यहाँ यस्तो गरम भइरहेको छ, म यहाँ ओभरकोट लगाएर बसेको जस्तै हो है। ओभरकोट लगाएर, एकदम ओभरकोट लगाएर बस्यो भने के हुन्छ, यति बेला त बिहोस हुन्छ नि है, गरम हुन्छ नि। तर अब तपाईँ त्यो ओभरकोट लाउँदाखेरि तपाईँले मलाई आदर गर्छ भनेर मैले चाहिँ एकदम त्यो लगाएर बसिरहेको छु, पसिनासरी भइरहेको छ, सास फेर्नु पनि साह्रो परिरहेको छ। कतिपल्ट चाहिँ के हुन्छ, हामी त्यस्तो खालको एटिट्युड देखाइरहन्छौँ। तर मोसा चाहिँ पृथ्वीको सबैभन्दाखेरि विनम्र व्यक्ति थियो भनेर भनेको छ। किन भन्दाखेरि चाहिँ उसले कहिले पनि आदरलाई खोजेन, तर आदरणीय कामहरू गरिरह्यो। आदरणीय चाहिँ के छ, यो चाहिँ सही हो, this is right thing to do. So परमेश्वरको व्यवस्थाले हामीलाई के सिकाउँछ भने को सही छ होइन, के सही छ है, that is the key. साँचो चाहिँ त्यही हो, को सही छ। कतिपल्ट चाहिँ हामी को सही छ है, को अब मलाई अपमान गर्यो, म एज अ लिडर मलाई कसैले अपमान गर्यो भने है, कसैले के गर्छ, ओ मानहानीको मुद्दा हालिदिन्छ, मानहानीको मुद्दा हालिदिन्छ, या त उसले इख बोक्छ। अब लिडरसिप चाहिँ यस्तो ठाउँ हो कि जहाँ चाहिँ तपाईँलाई मान्छेले आदर पनि गर्नु सक्छ, नगर्नु पनि सक्छ, नगर्नु पनि सक्छ। सो मलाई कसैले आदर गर्दैन भने मैले आदर खोजिरहनु हुँदैन। त्यो गर्दाखेरि चाहिँ के हुन्छ भने हो त्यस्तो नचाहिँदो कुराहरूमा म झगडा पर्न थाल्छु, म नचाहिँदो कुराहरूमा झगडा पर्न थाल्छु, म मेरो कुरालाई जसरी पनि राइट बनाउनु खोज्छु। कतिजनाको त्यस्तो एककोरे बेहोरा हुन्छ अथवा इख बोक्ने बेहोरा हुन्छ, उसलाई कसैले रिस उठाइदियो भने चाहिँ जबसम्म त्यो अर्कोपट्टिको मान्छेलाई हराउँदैन है, उसलाई लज्जित बनाउँदैन या आफू सही प्रमाणित हुँदैन, उसले झगडा परेको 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 गर्छ। अब त्यो गर्दै गर्दाखेरि चाहिँ के हुन्छ भने उसको आदर हट्दै जान्छ। इन्डियामा नि एकजना, मैले बिर्सेछु त्यो मान्छेको नाम, एउटा ठुलो व्यक्ति थियो। अनि त्यो ठुलो व्यक्ति चाहिँ एउटा कलेजको प्रोफेसर थिएछ, एकदमै इन्डियामा प्रख्यात नाम भएको। अनि अन्त ऊ एक दिन जान्दै गरेको हुन्छ, उसलाई चिन्दैन उसको स्टुडेन्टले चिन्दैन। अनि उसको स्टुडेन्ट एउटा नयाँ केटा चाहिँ त्यही सहरमा कलेज पढ्नु आएको हुन्छ, चिन्दैन। ऊ चाहिँ मेरो प्रोफेसर हो, लेक्चरर हो भनेर चिन्दैन। अनि त्यो केटा चाहिँ एकदमै त्यहाँ छटपटिरहेको हुन्छ, एकदमै छटपटिरहेको, नक्कले स्टाइलिस हुन्छ नि। अनि त्यो प्रोफेसरले गएर सोध्छ, के भयो तपाईँलाई? त्यो केटाले भन्छ, मेरो भारी बोकिदिने मान्छे छैन है, भारी बोकिदिने कुल्ली छैन, तिमीले बोकिदिन्छौ, म तिमीलाई पैसा दिन्छु। अन्त त्यो प्रोफेसरले भन्छ, होइन, तिमीले मलाई पैसा दिनु पर्दैन, म तिम्रो बोकिदिन्छु। अनि बोकेर एउटै डुङ्गामा चढेर उनीहरू तर्छ। अनि त्यहाँदेखि अब भोलिपल्ट त्यो केटाको क्लास कलेज लाग्छ, युनिभर्सिटीमा जान्छ। अनि युनिभर्सिटीमा उसलाई पढाउनु त को आयो भन्दाखेरि चाहिँ हिजो जसलाई चाहिँ उसले भारी बोक्नु लागेको थियो, उसलाई भारी बोक्नु लागेको मान्छे नै अगाडि आएर पढाउँछ। छक्कै पर्छ त्यो केटा, यति साह्रो लज्जित हुन्छ, यति साह्रो डर पनि लाग्छ उसलाई। तर त्यो प्रोफेसरले भन्छ, होइन, don't worry, तिम्रो उमेरमा म पनि त्यस्तै थिएँ। सो उसको ग्रेटनेस चाहिँ नि घटेन, स्टुडेन्टको भारी बोकिदिँदाखेरि घटेन है। उसले स्टुडेन्टलाई लज्जित बनाउनु खोजेको पनि थिएन। किनभने संसारमा पनि एउटा मान्छेले आदरणीय कुरालाई खोज्यो भने ऊ आदरको योग्य हुन्छ। अनि उसले गरेको आदर चाहिँ सारा संसारमा यति साह्रो परिचित भयो। त्यो केटाले गएर है उसले भन्नु थाल्यो, प्रचार गर्नु थाल्यो। यद्यपि यो त संसारको कुरा थियो, तर भए पनि एज अ लिडर मेरो काम चाहिँ के हो भन्दाखेरि चाहिँ मैले चाहिँ आदरणीय काम गर्नु, आदरणीय काम गर्ने चाहिँ प्रभुले मलाई बोलाउनु भएको हो। What is right, to do what is right. So प्रभुले के सिकाउनु भयो? मिका किताब 6 अध्यायको 8 पदमा हामीले पढ्यो भने प्रभुले भन्नुभएको छ, ए मानिस, परमेश्वरले तँलाई सबै कुराहरू देखाइदिनु भएको छ, अब यति गर, तैँले जे कुरा सही छ त्यही गर, न्याय गर, दया देखा र तेरो परमेश्वरसँग नम्र भएर हिँड। सो मोसाको लाइफमा हामीले हेऱ्यो भने मोसाले न्याय गर्यो, उसले दया देखायो अनि परमेश्वरसँग नम्र भएर हिँड्यो। म तपाईँलाई एक दुईवटा इक्जाम्पल देखाउँछु मोसाको लाइफबाट। प्रस्थानको किताब 32 अध्यायको 31 अनि 32 पद। मोसा चाहिँ कस्तो लिडर थियो हेर्नुहोस् न, कस्तो अचम्मको लिडर थियो, किनभने उसले आफैलाई इन्कार गरेको कारणले गर्दाखेरि ऊ त्यो ठाउँमा पुगेको थियो। अनि त्यहाँ के भन्ने लेखेको छ भने नि, तपाईँले पढ्नुभन्दा पहिला हेर्दै गर्नुहोस्, म भन्दै गर्छु, खोल्नुहोस् ल। प्रस्थान 32 को 31 अनि 32 पद। मोसा जब माथि डाँडामा गएको थियो, मोसा डाँडामा जाँदाखेरि चाहिँ मुनि चाहिँ के गर्यो उनीहरूले, मोसा आउँदैन, मर्यो मोसा, त्यसले गर्दाखेरि हाम्रो अगाडि जाने देवताहरू बनाऊ भनिकन उनीहरूले सुनको बाछा बनाउनु लगाएको थियो। सो हारुनले बनायो, अनि हारुनले बनायो, मान्छेहरूले परमेश्वरलाई धोका दियो। है, त्यो धोका दिँदाखेरि परमेश्वरले प्रहार गर्नुभयो, उनीहरूलाई नाश गर्नुभयो। अनि प्रभुले के भन्नुभयो, अब यो जातिलाई म यहीँ नाश गरिदिन्छु, तँबाट नै एउटा ठुलो जातिलाई खडा गर्छु। प्रभुले मोसाको लाइफलाई हेर्दै हुनुहुन्थ्यो। मोसाले भन्यो, होइन होइन प्रभु, त्यसो नगर्नुहोस्, त्यसो नगर्नुहोस्, मिश्रीहरूले के भन्छ, यिनीहरूको परमेश्वरले निकालेर ल्याउनु भएको, तर यिनीहरूलाई पुर्याउनु सकेन, त्यो ठाउँसम्म पुर्याउनु सकेन भनिकन भन्छ, त्यसले गर्दा नमार्नुहोस्। परमेश्वरले मोसालाई टेस्ट मात्रै गर्दै हुनुहुन्थ्यो। मोसाको सल्लाह मानेर प्रभुले नमार्नु भएको होइन, मोसालाई जाँच गर्दै हुनुहुन्थ्यो, के भन्छ यो सिचुएसनलाई हेरिकन मोसाको जजमेन्ट चाहिँ के हो। सो मोसाको हृदयलाई परमेश्वरले देख्नु भएको थियो। मोसाले जहिले पनि जे कुरा आदरणीय थियो त्यो गर्नु जान्दथ्यो। उसले भन्यो नमार्नुहोस्। अनि के भनेको छ, अनि 31 र 32 पदमा चाहिँ उसले बरुभन्दा प्रार्थना गरेको छ, यसो भन्ने लेखेको छ। अनि मोसाले परमप्रभु कहाँ फर्की गएर भने, हाय यी मानिसहरूले कस्तो ठुलो पाप गरेका छन्, तिनीहरूले आफ्नो निम्ति सुनका देवताहरू बनाएका छन्, तापनि तपाईँले तिनीहरूको पाप क्षमा गर्नुहुन्छ होला, हुन्न भने त तपाईँले लेख्नु भएको पुस्तकबाट मेरो नाउँ निशानै मेटिदिनुहोस्। यस्तो हृदय बोकेको थियो उसले एज अ लिडर है। उसकै विरुद्धमा बागी हुने, झुट बोल्ने, दोष लगाउने है, 40 दिन के माथि गएको है, मोसा मर्यो भन्ने अफवाह फैलाउने, तर उनीकै लागि के गर्दैछ मोसाले, प्रभुसँग अन्तर्विन्ती गर्दैछ। जे कुरा आदरणीय थियो, अब त्यो कुरा चाहिँ नि परमेश्वरको अगाडि यति साह्रो आदरणीय थियो, यति साह्रो मान्छेलाई इम्प्रेस गर्नु गरेकै थिएन। मोसाको लाइफमा हामीले हेऱ्यो भने मोसाले नि, तपाईँ एज अ लिडर, तपाईँ एउटा अगुवा हुनुहुन्छ, नेतृत्व हुनुहुन्छ, याद राख्नुहोस्, तपाईँको भेडाहरू बदमास हुन्छ, नटेर्ने, अटेरी है, घरिघरि गएर झाडीमा अड्किने, चिप्लिने, नजा भनेको ठाउँमै जाने हुन्छ भेडाहरू है। भेडाहरूसँग रिसाउनु भन्दाखेरि चाहिँ नि त्यो भेडाहरूलाई प्रार्थना गर्न सिक्नुपर्छ। कतिजनाको प्रब्लम चाहिँ के छ भने नि सबै दोष भेडालाई हाल्छ। ऊ भेडा हो र त तपाईँ गोठाला हो त है, ऊ गोठालो भए त तपाईँ गोठालो हुने थिएन नि। हो, त्यो नेतृत्वलाई बुझ्नुपर्छ। हुन्छ त्यस्तो हरेक दलमा हुन्छ। तर मोसाको चाहिँ हामीले बाइबलमा रेकर्ड देख्छौँ, उसले मान्छेको लागि 40-40 दिन उपवास बसेको छ। उसले मानिसहरूले यहाँ पनि कसको लागि प्रार्थना गर्दैछ? आफ्नो मानिसहरूको लागि। जबकि मोसालाई थाहा थियो भोलि फेरि यिनीहरूले विद्रोह गर्छ, भोलि फेरि विद्रोह गर्छ। प्रस्थानको किताबलाई हामीले नि पढ्दै गयो भने, व्यवस्थाको किताब पढ्दै गयो भने मोसाले के भनेको छ, अन्तमा गएर हेर म तिमीहरूको अगाडि जीवन र मृत्यु राख्छु, मलाई थाहा छ एक दिन तिमीहरूले विद्रोह गर्छौ, तिमीहरू बागी हुन्छौ कि परमेश्वरसँग। हो, त्यो बागी भएको दिन चाहिँ तिमीहरूले के गर्नु, तिमीहरूले यो अन्तर्विन्ती गर्नु भनिकन नि उसले भनेको छ है। मोसाको गीतहरू छ त्यहाँ बाइबलमा पढ्नु भने व्यवस्थाको किताब 30 अध्यायदेखि उता पढ्दै गयो भने मोसाको गीतहरू छ, तिमीहरूले यो गीत गाउनु भनिकन भनेको छ। यस्तो यस्तो सही कुरा गरेको थियो उसले, भेडाको मनोस्थितिलाई बुझ्थ्यो। सो तपाईँ एउटा लिडर हो भने भेडाको मनोस्थिति यस्तो हुन्छ कि उसले बेहोरा देखाउँछ, थुप्रो कुराहरू गर्छ।
तर एक दिन भेडा र भेडाको बिचमा परमेश्वरले न्याय गर्नुहुन्छ। अब तपाईँ भेडा हो भने ए हामी भेडा यस्तै हुँदो रहेछ नसम्झिनुहोस् फेरि, त्यसको पनि परमेश्वरले न्याय चाहिँ गर्नुहुन्छ, न्याय गर्नुहुन्छ। त्यति बेला चाहिँ छाट्नुहुन्छ भेडा को हो, बाख्रा को हो। सो हामी चाहिँ के गर्छौँ, मलाई मन नपर्ने मान्छे सबै बाख्रा भइहाल्छ, म लिडर हो है, भेडा र बाख्रा छुट्टिँदैछ, यो बाख्रा हो यो चाहिँ भेडा हो, होइन। त्यो काम चाहिँ तपाईँको होइन। That is म एज अ लिडर मलाई दिनुभएको होइन। त्यो चाहिँ कसले छुटाउनुहुन्छ? परमेश्वरले छुटाउनुहुन्छ। तर मोसाले चाहिँ के गर्दैछ, यही बाख्रा जस्तै मान्छेहरूलाई पनि प्रार्थना गर्दैछ, तपाईँले माफ गर्नुहुन्छ होला प्रभु, गर्नै भएन त बरु भन्दाखेरि है मेरो नाउँ नै जीवनको पुस्तकबाट मेटिदिनुहोस्, म लिडर भएको त केही न केही भयो प्रभु, तपाईँले मलाई यिनीहरूलाई माया गर्नु राख्नु भएको, प्रेम गर्नु राख्नु भएको। कस्तो सही प्रार्थना गरेको, कस्तो सही प्रार्थना गर्यो। सो त्यो कीलाई चाहिँ उनीहरूले जानेको हो नि त, त्यो कुरालाई चाहिँ। सो तपाईँलाई चोट लगाउँछ भेडाहरूले है, तपाईँलाई टेक्दै हिँड्छ, ऊ भेडा हो नि त, उसको बुद्धि त छैन, उसले बेहोरा देखाउँछ। तर एज अ गोठालो हाम्रो काम चाहिँ के हो भन्दाखेरि चाहिँ भेडाहरूलाई प्रार्थना गर्नु। किनभने गोठालोले चाहिँ भेडा जन्माउँदैन, फेरि भेडाले नै भेडा जन्माउँछ। मजाको कुरा चाहिँ फेरि त्यहाँ छ। तपाईँले देख्नु भएको छ गोठालोले भेडा जन्माएको? कसले जन्माउँछ भेडा? भेडाले जन्माउँछ। सो किन प्रार्थना गर्नु जरुरी छ, किन आदरणीय कुरा गर्नु जरुरी छ भन्दाखेरि चाहिँ भेडाले चाहिँ फेरि भेडा जन्माउँछ। तपाईँले प्लिज जन्माउने कोसिस नगर्नुहोस्, हुँदैन त्यो, it doesn't work that way. कस्तो सजिलो छ खासमा परमेश्वरको कुराहरू बुझ्यो भने चाहिँ। सो जे कुरा आदरणीय छ पौलले भन्दैछ मण्डलीलाई हो त्यो गर। सो हामी सबैको लागि हो यो कुरा है। हाम्रो ध्यान चाहिँ केमा लगाउनु? आदरणीय कुरामा। जे कुरा आदरणीय छ यो चाहिँ आदरणीय छ। अब यो चाहिँ सत्य छ, म सत्यमै ध्यान लाउँछु। यो मान्छे बोलेको मनै परेन तर भए पनि सत्य नै बोल्दैछ। सो म के गर्छु, सत्यलाई ध्यान दिन्छु। उसको खसुरे बोलीलाई हेरेर म रिसाउँदिनँ, मौका पाएँ भने सिकाइदिन्छु, यसरी बोल्नु हुँदैन, तर भए पनि उसले सत्य नै बोल्दैछ। सो सत्यलाई म ध्यान दिन्छु। अब त्यहाँदेखि आदरणीय, आदरणीय जे कुरा आदरणीय छ, जुन कुरा गर्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरको अगाडि आदरको योग्य छ। परमेश्वरले भन्नुहुन्छ है म यसलाई आदर गर्छु। अब भजन सङ्ग्रह 91 अध्यायमा भनेको छ, त्यसले मेरो नाउँलाई जानेको हुने कारणले गर्दाखेरि म त्यसलाई छुटाउने छु र त्यसलाई म आदर गर्छु। सो आदरणीय चाहिँ परमेश्वरको नाउँलाई जान्नु। अनि प्रभुको नाउँ चाहिँ कहाँ प्रकट हुन्छ भन्दाखेरि चाहिँ प्रभुको नाउँ चाहिँ त्यो ठाउँमा प्रकट हुन्छ जहाँ चाहिँ उहाँले जा भनेको ठाउँमा हामी चुपचाप जान्छौँ। जा भनेको ठाउँमा, जस्तो अघि हामीलाई पास्टर आमाले भन्नुहुँदै थियो, नयाँ ठाउँमा जा भनेको ठाउँमा तपाईँ जानुभयो, त्यो चाहिँ परमेश्वरको अगाडि आदरणीय कुरा हो, आदरणीय कुरा हो। तपाईँ जान्नुहुन्छ अनि त्यहाँ चाहिँ के सत्य हो तपाईँले त्यसलाई डिस्कभर गर्न थाल्नुहुन्छ। एक दिन के हुन्छ, तपाईँको भेडा जन्मिन्छ, भेडा आउँछ, त्यहाँदेखि भेडा बढ्नु थाल्छ, एउटाले दुईवटा, दुईवटाले चारवटा, चारवटाले आठवटा बनाउँछ। त्यहाँ एउटा ग्रोथ छ, एक्सपोनेन्सियल ग्रोथ छ। सो आदरणीय कुरा गर्नु भनेर हामीलाई सिकाउँदैछ। अब यसको थुप्रो बुँदाहरू छ, म त्यो जान्दिनँ। अनि त्यसको बादमा भन्दैछ जे कुरा न्यायसङ्गत छ, जे कुरा न्यायसङ्गत छ हामीले त्यो कुरा गर्नु। जे कुरा चाहिँ न्यायसङ्गत छ, जे कुरा चाहिँ सही हो, सो न्यायसङ्गत कुरालाई हामीले गर्न जरुरी छ। न्यायसङ्गत परमेश्वरको अगाडि, जस्तो पुजारीको चारवटा कर्तव्य के छ भन्दाखेरि पुजारीको चारवटा कर्तव्य इजिकेलको किताब 44 अध्यायको 23 पद छ। हेर्नुहोस् त, सबैले खोल्नुहोस्, इजिकेल 44 को 23 पद सबैले खोल्नुहोस् ल। 23 अनि 24 पद, इजिकेल 44 को 23 र 24 पद पढ्नुभयो सबैले? ओके, 1 2 3। तिनीहरूले मेरो प्रजालाई पवित्र र साधारण कुराको भिन्नता देखाउनु पर्छ अनि तिनीहरूलाई शुद्ध र अशुद्ध कुरा छुट्याउन सिकाउनु पर्छ। कुनै झगडा हुँदा पुजारीहरूले र न्यायाधीश जस्तै काम गर्नुपर्छ।
र मेरो विधि बमोजिम तिनीहरूले मुद्दा फैसला गर्नुपर्छ। तिनीहरूले मेरा नियमहरू र मेरा तोकिएका सबै चाडहरूका विधि पालन गर्नुपर्छ। तिनीहरूले मेरा सबातहरूलाई पवित्र मान्नुपर्छ। आमेन। सो पुजारीलाई दिएको काम परमेश्वरले। सो तपाईँ एउटा लिडर पनि पुजारी हो, तपाईँ आमा पनि पुजारी हो, बाउ पनि पुजारी हो। सो पुजारीको काम चाहिँ के के रहेछ त भन्दाखेरि चारवटा कुरा भनेको छ। बेसिकली चारवटा कुरा भनेको छ। नम्बर 1, उनीहरूले पवित्र र साधारणको र शुद्ध र पवित्र र साधारण कुराको भिन्नता देखाउनुपर्छ। सो यो कुरा चाहिँ पवित्र हो, यो कुरा चाहिँ साधारण हो। सो जब तिमीले परमेश्वरको नाउँलाई पुकार्छौ, उहाँको नाउँ चाहिँ पवित्र हो। त्यसले गर्दाखेरि तिमीले साधारण रूपमा गर्नु हुँदैन त्यसलाई। है, म अरू बेला तपाईँहरूलाई सिकाउँछु नि एउटा कुरा, याद गर्नु भएको छ कि छैन। तपाईँले प्रभुलाई तिमी नभन्नुहोस्, प्रभुलाई तँ नभन्नुहोस्, गीतमा लेखेको छ नि नभन्नुहोस्। के पुजारीको काम चाहिँ भन्नु हो नि त। प्रभुको नाउँ पवित्र छ, उहाँलाई सम्मान दिनुपर्ने हुन्छ। मलाई किताबले के भनेको छ? म प्रभु हो भने खै मेरो आदर, म बाउ हो भने खै मेरो इज्जत। तर हामी के भन्छौँ, ओ त्यो त साहित्य हो नि। होइन, साहित्य आफ्नै ठाउँमा छ होला, तर म पुजारीको काम चाहिँ तपाईँलाई यो सिकाउनु हो। अब मान्दैन त्यो भन्दाखेरि पनि कतिले, त्यो फेरि मेरो प्रब्लम होइन, त्यहाँ चाहिँ त्यो चाहिँ उसको ढिटाइ हो। तर पुजारीको काम चाहिँ के रहेछ? पवित्र यो हो, यो चाहिँ साधारण हो। साधारण र पवित्रलाई मिसाउनु हुँदैन, मिसाउनु हुँदैन। मान्छेको साहित्य चाहिँ साधारण हो, परमेश्वरको नाउँ चाहिँ पवित्र हो। दुईटा नमिसाउनुहोस्, नमिसाउनुहोस्। यो मैले इक्जाम्पल दिएको, सिम्पल इक्जाम्पल दिएको। सो मेरो काम के हो, मैले तपाईँलाई त्यो सिकाउनुपर्छ। म सधैँ भन्छु, हाम्रो घरमा भन्छु, नानीहरूलाई पनि भन्छु, प्रभुलाई सम्बोधन गर्दा तिमी भनेर नगर, तँ भनेर नगर। स्वर्गमा भएको 24 धर्मगुरुले चाहिँ मुकुटै खोलेर खुट्टामा राखिदिन्छ। अब तिमी चाहिँ को हो फेरि तिमी भनेर बोलाउने परमेश्वरलाई? तिम्रो त्यस्तो लेभलको हो, मुकुट खोलेर खुट्टामा राख्दैछ अर्कोले चाहिँ। अब तिमीले चाहिँ तलबाट, मैले चाहिँ प्रभुलाई तलबाट तिमी भन्दै पुकारा गर्दैछु। र मान्छेले ओ त्यो त साहित्य हो, ओके, साहित्य साधारण हो, परमेश्वर पवित्र हो। पुजारीको काम चाहिँ त्यो हो, त्यो छुटाउनु सिकाउनुपर्छ, त्यसको अन्तरलाई बुझाउनुपर्छ। त्यहाँदेखि नम्बर 2 के भन्दैछ हेर्नुहोस्, त्यहाँ भन्दैछ शुद्ध र अशुद्ध कुरा छुट्याउनु सिकाउनुपर्छ। छुट्याउनु सिकाउनु, शुद्ध यो शुद्ध हो, यो अशुद्ध हो। पुजारीको काम चाहिँ सजिलो बताइदिएको छ खासमा, चारवटा कुरा छ है। हामी चाहिँ यो बिना के के गर्छौँ। मोसाले पनि त्यो शुद्ध र अशुद्धको छुटाउनु सिकाउँदाखेरि चाहिँ कोरहलाई रिस उठेको नि त। सबैजना शुद्धै छ त हौ, अन्त सबैजना पवित्रै छ, तपाईँ चाहिँ किन नेता बनाउँछ आफैलाई भनेको नि त अघि। तर खासमा उसले के सिकाउँदै थियो? शुद्ध र अशुद्धको भिन्नता सिकाउँदै थियो। सो म पुजारी हो भने चाहिँ मैले मान्नु पऱ्यो नि त यो कुरालाई। कसले भनेको यो? यो भन्नुहुने को हुनुहुन्छ? परमप्रभु परमेश्वर हुनुहुन्छ नि त। सो मैले मान्नुपर्छ अनि मैले सिकाउनुपर्छ। त्यहाँदेखि नम्बर 3 के भन्दैछ? नम्बर 3 के भन्दैछ? नम्बर छुट्याउनु, त्यहाँदेखि कुनै झगडा हुँदा पुजारीले न्यायाधीश जस्तै काम गर्नुपर्छ र मेरो विधि बमोजिम मुद्दाको फैसला गर्नुपर्छ। झगडा हुँदाखेरि चाहिँ पुजारीले चाहिँ न्यायाधीशको काम गर्नुपर्छ अरे, तर पक्ष लिनुपर्छ भनेको होइन। न्यायाधीश त फेरि संसारको न्यायाधीशहरू त अलिकति घुस दियो भने पक्ष लिनु सक्छ नि, तर उसले चाहिँ के गर्नुपर्छ अरे? परमेश्वरको विधि बमोजिम, परमेश्वरको व्यवस्था बमोजिम चाहिँ अब दुईजना झगडा परेर आयो, दुईजना छोरीहरू। सो यो छोरीले चाहिँ मलाई सधैँ मिठो मिठो खानेकुरा ल्याइरहन्छ। अब उसको झगडामा उसँग उसले त मलाई जयमसी पनि गर्दैन। त मान्छेको स्वभाव हो भने चाहिँ म के गर्छु? उसले मलाई मिठो खानेकुरा ल्याइदिएको हिसाबले म न्याय गर्छु। तर पुजारीको स्थानमा बसेपछि चाहिँ नि ओके, परमेश्वरको वचनले के भन्छ? परमेश्वरको वचनले के भन्छ? येशू ख्रीष्टको अगाडि एउटा स्त्री, व्यभिचारमा पक्रेको स्त्री लिएर आयो। अनि त्यो स्त्रीलाई मान्छेहरूले ढुङ्गा हेर्काउनुलाई तयारी भएको थियो। अनि उनीहरूले प्रभु येशू ख्रीष्टलाई के भन्यो? मोसाको व्यवस्थाले के भन्छ?
व्यभिचारमा पक्रेकोलाई यस्तोलाई ढुङ्गाले हिर्काउनुपर्छ। सो प्रभु येशू ख्रीष्ट नि पुजारीको ठाउँमा बस्नुभयो। बाइबलले के भनेको छ, उहाँ निहुरनु भयो अनि भुइँमा केही लेख्न थाल्नुभयो। पहिला भन्नुभयो, फर्स्ट कुरा भन्नुभयो, ओके, पहिलो ढुङ्गा चाहिँ त्यसले हिर्काओस् जो चाहिँ निर्दोष छ। अब पहिलो ढुङ्गा हिर्काउनेको गवाई चाहिँ व्यवस्था चाहिँ के थियो भन्दाखेरि चाहिँ जसले चाहिँ त्यो व्यभिचार हुँदै गरेको देखेको आई विटनेसले मात्रै हिर्काउनु पाउँथ्यो, सुनेको भरमा हिर्काउनु पाउँदैन थियो। सो पहिलो ढुङ्गा हिर्काउने म हो भन्नु पर्थ्यो। ओके, तिमीले देखेको हो व्यभिचार गर्दै गरेको हो, मैले देखेको। तर अब त्यसको बादमा उसलाई फेरि अर्को क्वेसन आउँथ्यो, तिमी चाहिँ त्यो ठाउँमा के गर्नु गएको थियौ? अब त्यो क्वेसन आउने बित्तिकै के भयो, अब त्यो नेक्स्ट क्वेसन त आइहाल्छ। क्वेसन नम्बर 1 आयो भने क्वेसन नम्बर 2 पक्कै आउँछ, थाहा भइहाल्यो है। त्यहाँदेखि घोप्टेर लेख्न थाल्नुभयो उहाँले, किनभने पुजारीले चाहिँ मुद्दा हुँदाखेरि चाहिँ के अनुसार गर्नुपर्दछ, न्याय व्यवस्था पाउँदैछ। सो उहाँले व्यवस्था लेख्न थाल्नुभयो। व्यभिचारमा पक्रेको हो भने चाहिँ त्यो स्त्रीलाई मात्रै होइन, पुरुष दुईजनालाई मार्नु पर्थ्यो। सो उहाँले लेखिदिनु भयो, व्यवस्थाले भनेको भने चाहिँ स्त्रीलाई मात्रै होइन पुरुषलाई पनि मार्नुपर्छ। त्यहाँ पुरुष र स्त्री दुईजनाले ल्याएको थियो थिएन। सो पुजारीको काम न्यायसङ्गत कुराहरू भनेको चाहिँ हो यस्तो, जे कुरा न्यायसङ्गत छ सो उसले मलाई मिठो खानेकुरा ल्याइदिन्छ भन्ने कुराको आधारमा हुँदै हुँदैन। त्यो सम्बन्ध अर्कै ठाउँमा छ होला, तर नि अब यो कुरामा चाहिँ के आउनुपर्छ, न्यायसङ्गत कुरा आउनुपर्छ। न्यायलाई नबिगार भनेको छ। सो त्यो चाहिँ पुजारीको काम रहेछ। सो उसले चाहिँ के गर्नुपर्ने रहेछ, त्यस्तो हुँदाखेरि चाहिँ उसले विधि बमोजिम मुद्दाको फैसला गर्नुपर्छ। त्यहाँदेखि चौथो काम के रहेछ पुजारीको, चौथो काम के रहेछ हेर्नुहोस् त। अब 24लाई पढौँला हामी, 1 2 3। कुनै झगडा हुँदा पुजारीहरूले नै न्यायाधीश जस्तो काम गर्नुपर्छ र मेरो विधि बमोजिम तिनीहरूले मुद्दा फैसला गर्नुपर्छ। तिनीहरूले मेरा नियमहरू र मेरा तोकिएका सबै चाडहरूका विधि पालन गर्नुपर्छ र तिनीहरूले मेरो सबातहरूलाई पवित्र मान्नुपर्छ। आमेन। सो प्रभुले चौथो कुरा भन्नुभयो, पुजारीको काम चाहिँ के हो, मेरो तोकिएको चाडलाई के गर्नुपर्छ, तिमीहरूले पालन गर्नुपर्छ अनि मेरो विश्रामहरूलाई तिमीहरूले पालन गर्नुपर्छ। अब येशू ख्रीष्टले पालन गर्नुभयो, हजुर गर्नुभयो नि त, किन येशू ख्रीष्ट पनि पुजारी नै हुनुहुन्थ्यो नि त। फेरि येशू ख्रीष्ट निस्तार चाडमा जानुभयो, मत्ती किताब 26 अध्यायले भन्छ। येशू ख्रीष्ट छाप्रोवासको चाडमा जानुभयो, युहन्नाको किताब 7 अध्यायले भन्छ, युहन्नाको किताब 10 अध्यायले भन्छ। येशू ख्रीष्टले आउनेवाला पेन्तिकोसको दिनको बारेमा अगमबानी गर्नुभयो, जो चाहिँ साताहरूको चाड थियो। सो हरेक चाडमा प्रभु येशू ख्रीष्ट जानुभयो अनि चेलाहरूलाई पनि गर्न सिकाउनु भयो, किनभने उहाँ पुजारी हुनु। सो अब पावलले भन्दैछ जे कुरा चाहिँ न्यायसङ्गत छ, हाम्रो फोकस चाहिँ त्यो न्यायसङ्गत कुरामा हुन आवश्यक छ। जे कुरा न्यायसङ्गत छ त्यसलाई के गर तिमीहरूले ध्यान देऊ, त्यसलाई चाहिँ के गर्नुपर्छ, विचार गर्नुहोस्। अब आज तपाईँले विचार गर्नु पर्यो, मलाई के ठिक लाग्छ त्यसको ढिटाइमा बस्नु हुँदैन, तर के चाहिँ ठिक छ अब त्यो कुरा चाहिँ मैले विचार गर्नु पर्यो। सो हामीले हेर्नु पर्यो नि, कतिजना भन्छ नि ओ यो पुरानो करारको त सबै सक्यो, त्यसो भए येशू ख्रीष्ट किन गर्नुभयो त त्यो कुरालाई? सो हो, त्यसले गर्दाखेरि चाहिँ हामीले हेर्नुपर्ने, विश्वास गर्दा कसलाई हेर्नु भनेको छ। सो जब तपाईँले केही कुरा बुझ्नुहुन्न नि येशू ख्रीष्टलाई हेरिहाल्नुपर्छ, ए यो चाहिँ मैले बुझिनँ, ए यो चाहिँ मैले बुझिनँ, येशू ख्रीष्टलाई हेरिहाल्नुपर्छ। येशू ख्रीष्टले परमेश्वरलाई आदर गर्नुभयो, हजुर गर्नुभयो, सो मैले पनि आदर गर्नुपर्छ, हो रहेछ, हो त्यो सत्य नै रहेछ, तर होइन कि यस्तो हो भन्नु भने अब त्यो that is your thing. अब यहाँ भन्दैछ जे कुरा न्यायसङ्गत छ, जे कुरा शुद्ध छ। सो पुजारीले चाहिँ अघि के सिकाउनु पर्थ्यो, शुद्ध र अशुद्ध। अब त्यही कुरा नै भन्दैछ पावलले पनि यहाँ, जे कुरा शुद्ध छ, अब शुद्ध चिन्नुको लागि अशुद्ध पनि चिनेको हुन्छ है, शुद्ध चिनेपछि अशुद्ध पनि चिनिहाल्छ। भन्नुको मतलब चाहिँ हिजो मैले तपाईँलाई भनेको थिएँ नि, ब्याङ्कको उदाहरण दिँदै थिएँ नि, ब्याङ्कमा चाहिँ उसलाई है त्यो केसियरलाई चाहिँ पैसा मात्रै गर्नु लगाएको छ, ओरिजिनल नोट मात्रै गर्नु लगाएको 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 छ। यति साह्रो ओरिजिनलसँग उसलाई पहिचान गराएको छ, पहिचान गरेको छ कि जब डुप्लिकेट आउँछ, जुन दिन चाहिँ डुप्लिकेट नोट हालिदिएको हुन्छ, यसको अम्ली पर्ने बित्तिकै उसले थाहा पाइहाल्यो, अरे यो त अर्कै छ, यो नोट अर्कै छ। किनभने उसले ओरिजिनल चिन्दा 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 डुप्लिकेट आफै चिन्छ। सो हामी पनि शुद्ध कुरामा फोकस भयौँ या फोकस गरायौँ भने चाहिँ नि हामी डराउनु पर्दैन। हामीले अर्कोलाई भेडा चोर भन्नु पर्दैन, के भन्नु पर्दैन, लेबल लाउनु पर्दैन, नचाहिँदो बारहरू हाल्नु पर्दैन। किन? शुद्ध कुरा सिकाइसकेको छ नि त, शुद्ध कुरा सिकाइसकेको छ। सो बाइबलले भन्दैछ जे कुरा शुद्ध छ, शुद्ध, हामी चाहिँ त्यसमा फोकस हुनुपर्छ, अशुद्धमा होइन। सो दोस्रो कोरिन्थी 6 अध्यायमा के भनेको छ? दोस्रो कोरिन्थी 6 अध्यायको 14 पददेखि के भनेको छ? तिमीहरू संसारसँग एउटै जुवामा ननार्यो। पढौँ ल यसलाई, 6 अध्यायको 14 देखि अलिकति पढिहालौँ। मैले भन्नु खोजेको कुरालाई म पढेरै सुनाइदिनु पर्यो। दोस्रो कोरिन्थी 6 अध्यायको 14 हामी पढौँ। 6 अध्यायको 14 पढौँ, कहाँसम्म भने नि 18 पदसम्म हामी पढौँ। खासमा त्यो चाहिँ कन्टिन्युसली पढ्यो भने चाहिँ 7 अध्यायको 1 सम्म हो, त्यो डल्लै पढ्नु हो भने चाहिँ। तर हामी 6 अध्यायको 14 पढौँ ल। 1 2 3। अविश्वासीहरूसँग एउटै जुवामा ननार्यो, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ, अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता, ख्रीष्टको बेलियालसँग के सरोकार, वा विश्वास गर्नेको विश्वास नगर्नेसँग के समानता, मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता, किनकि हामी जीवित परमेश्वरका मन्दिर हौँ, जसरी परमेश्वरले भन्नुभएको छ, म तिनीहरूमा बास गर्नेछु र तिनीहरूको बीचमा हिँडुल गर्नेछु, म तिनीहरूको परमेश्वर हुनेछु अनि तिनीहरू मेरो प्रजा हुनेछन्। यसकारण तिनीहरूको बीचबाट निस्केर आऊ, तिनीहरूबाट अलग हौ, परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुरा केही नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु। म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरी हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। अब यहाँ जम्मा 5वटा पोइन्ट भन्ने, पहिला 5वटा कुरा गर्यो। अविश्वासीसँग एउटै जुवामा ननार्यौ, किन भन्दाखेरि चाहिँ धर्म र अधर्मको के साझेदारी, धर्म र अधर्मको केही पनि साझेदारी। यो अविश्वासी भनेको चाहिँ नि अन्य जाति अन्य मित्रहरू मात्रै भनेको होइन, तर प्रभुको वचनलाई विश्वासै नगर्नेलाई पनि भनेको। अनि दोस्रो के भन्दैछ, अँध्यारोसँग उज्यालोको के सहभागिता? अँध्यारो र उज्यालो मिसिनु सक्दैन। अब पुजारीले चाहिँ किन शुद्ध कुरालाई हामी शुद्धताको बारेमा सिकाउनु पर्छ, किन हामी आफै फोकस हुनुपर्छ भन्दाखेरि चाहिँ होइन भने चाहिँ हामीले अँध्यारो र उज्यालोलाई चिन्नु नसक्ने हुन्छ। यो चाहिँ अन्धकारको हो, यो चाहिँ परमेश्वरको हो।